हामीले यो पटक गत वर्षको भन्दा पनि बढाएर झन्डै 1 खर्ब बढाएर हामीले राजस्वको लक्ष्य बनायौँ, त्यो तपाईँले त्यो पनि पुरा हुँदैन।
अनि अहिलेकै त पुरा भएको छैन, यो अहिलेकै 1480 अर्को साल पनि उठ्ला भन्ने छैन क्या। अनि 1580 त कसरी उठ्ने?
तर यो त 1580 मा पुग्यो होइन, तपाईँकै भनाइमा अहिले नै 280 अर्ब नपुग्ने जस्तो देखिन्छ, औसतमा।
अनि नपुग्ने छ, अर्को सालले गर्दा 380 उठाउनु पर्यो थप।
तर त्यहाँनिर अर्थमन्त्रीको भनाइ के छ भने अब तपाईँले डाटामा भन्न पाउने कुरा चाहिँ उहाँले करका दरहरूमा मैले जसरी परिवर्तन गरेको छु, यो करको दरमा गरेको परिवर्तनले चाहिँ यो राजस्व उठ्छ भन्ने उहाँको बुझाइ।
होइन, त्यो उहाँले भने पनि करका दरहरूमा आउने परिवर्तन मात्रैले यो सबै कुरा परिपूर्ति हुँदैन, बुझ्नु भएन? किन हुँदैन भन्दा करको दरमा सामान्य हेरफेर त जहिले पनि हुन्छ, तर इम्पोर्ट हाम्रो त लार्जली केमा आधारित छ, यो इम्पोर्टमा आधारित छ। ब्याज कम हुँदा धेरै ऋण लिन्छन् भन्ने सिद्धान्तले काम गर्छ? गर्दैन। हाम्रो अहिले गरिरहेको छैन नि नेपालमा अहिले, होइन?
नगर्न पनि सक्छ, किनभने अहिले त ब्याज त एकदम तल झरेको छ,
79 खरब हाम्रो डिपोजिट छ अहिले, नियरली 79 खरब, र 58 खरब मात्रै हाम्रो लोन गएको छ, झन्डै 21 खरब चाहिँ हाम्रो लोन जान सकेको छैन, जबकि थुप्रेर बसिएको छ।
21 खर्ब थुप्रिएर बसेको छ।
जबकि अहिले कस्तो छ भने वाणिज्य ब्याङ्कहरूले जनतालाई चाहिँ डिपोजिट चाहिँ मुद्दतीमा 3.4% को दरले ब्याज दिएको छ, 4.47% को इन्फ्लेसन छ भन्छ स्वयं सरकार भन्छ। भनेपछि जनताको पैसा चाहिँ 1%, 1.7%ले माइनस भइरहेछ। किन ब्याङ्कको ब्याज दर
भन्दा इन्फ्लेसन माथि छ।
इन्फ्लेसनभन्दा माथि छ भनेपछि त लस भएन। यस्तो बेलामा पनि लोन चाहिँ लिइरहेको छैन, किन? यति सस्तोमा पैसा पाउँदा ल्याएको छैन। त्यस हुनाले त्यो अहिलेको ब्याज कम हुँदा लोन बढ्छ भन्ने सिद्धान्तले काम गर्यो
होइन, अहिले लोन नलिएको त जस्तै अरू विभिन्न फ्याक्टरको कारणले होला नि, त्यो त उहाँहरूले वातावरण बनाउँछु भन्नुभएको छ।
होइन न? त्यो भनेको मुख्य कुरा त के हो भने विश्वास छैन, विश्वास छैन र सेक्युरिटीको मैले फिल गरिरहेको छैन, सुरक्षाको। यही बिचमा भन्नुहोस् न, कतिपय व्यवसायीहरू गिरफ्तार परे, थुनामा परे। त्यो कुराले व्यवसायिक जगतमा के देखिन्छ भने सबै थर्कमान भएर बसेको छ। लगानी गर्ने, लगानी त गर्दैन, थप्दै थप्दैन।
थर्कमान भएपछि त उसले लगानी त थप्दैन।
न एनआरएनले थप्छ, एनआरएनले आएर तपाईँलाई सोध्छन्, पत्रकार महोदय म चाहिँ कहाँ लगानी गरौँ नेपालमा भनेर सोध्छ।